अब यहाँदेखि चाहिँ हामी मकाउमा एउटा नयाँ टनल ओपनिङ भएको छ, मान्छेहरू वकिङ गर्ने टनल। त्यो टनलमा हिँड्नेछौँ गाइज। र आज म यहाँहरूलाई त्यो टनलमा हिँडेका विभिन्न सुन्दर दृश्य देखाउनेछु। एकदमै रमाइलो ठाउँ रहेको छ यो। यहाँनिर विभिन्न मान्छेहरू एक्सर्साइज योगा गर्ने गर्दछन्। यी सबै मानिसहरू देख्न सक्नुहुन्छ, मकाउका लोकल मानिसहरू हुन्, योगा गरिरहेका छन्। यहाँदेखि तल झरेर चाहिँ त्यो एउटा टनल रहेको छ, मानिसहरू हिँड्ने, जस्ट फर वकिङको लागि बनाएको टनल। सो त्यो टनलमा आज हामी जानेछौँ गाइज र यहाँहरूलाई विभिन्न रमाइलो दृश्यहरू देखाउनेछु। यो चाहिँ लिफ्ट रहेको छ, यो टनलको तलपट्टि जाने। यो लिफ्ट हुँदै तल गइन्छ र टनलको बाटो हुँदै तलपट्टि एक्जिट भइन्छ गाइज। सो आज यो बाटो जानेछु म। यिनी सबै टनलबाट आएका हुन्, लिफ्टबाट सट्ट तल जाने होइन? ल जाउँ।
यो ओपन छैन कि नत्र त कसैको थाहा नभएर भइहाल्छ। एक्सर्साइज गर्न आउँदाखेरि त यति लामो लिफ्ट छ यो, यस्तो बाहिर हेर्ने ठाउँ भएको कति मजा आउँदो यहाँ।
कति कति तला हो?
यो सिसाको राख्नु।
अब यो धेरै तल हो।
धेरै तला हो?
खै अब के नभएको त्यो कन्स्ट्रक्सन साइडनिर थियो छ नि, हो त्योभन्दा त ठुलो हो यो।
पाँच तलाको, पाँच तला अग्लो
यो अझै देखाउने हुन्छ कि नम्बर सम्बर?
छैन, दुईवटा मात्रै हो।
नम्बर सम्बर सिधै अब उताको खुल्छ।
ए उता।
ए
टनल यति बवाल टनल छ भनेदेखि
आइयो टनलमा। ए डाइरेक्ट टनलमा हानेर रहेछ नि। फाइनल्ली गाइज हामी टनलमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो नयाँ टनल हो, एकदमै बवाल रहेको छ यो टनल, देख्न सक्नुहुन्छ। सो यहाँनिर लिफ्टहरू राखिएको छ मान्छेहरू हिँड्नको लागि साइड साइडमा, र बिचदेखि मान्छेहरू हिँड्न मिल्ने ठाउँ रहेको छ। हामी कता जाने? हामी किन यता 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 एकचोटि हो नि?
उता आइपुग्नु।
ए पछाडिपट्टि देख्न सक्नुहुन्छ, पारीबाट यो टनल सुरु भएर यहाँनिर लगभग एक्जिट हुने ठाउँमा आइसकेको छ, देख्न सक्नुहुन्छ। यो एउटा यस्तो खालको लिफ्टमा चढेर सर्र जान मिल्ने खालको रहेको छ। तर यहाँनिर चाहिँ म उभिदिनँ, हिँडेँ म। माथिपट्टि फ्यान रहेको छन्, यो एक्सेस फ्यानहरू, यो हावा एयर कन्डिसनको लागि।
दुबई महलको याद आयो कि नै?
आयो आयो, दुबई मल सेम यस्तो थियो होइन। हाम्रो बोरोलाई चाहिँ दुबई मलको याद आयो हल्का। यहाँनिर चाहिँ हाम्रा सेक्युरिटी गार्डहरू पनि त दुईजना रहेछन् नि त। कुन कम्पनीका चेक थियो नि हेलो के अरे?
ग्लोबल।
ए ग्लोबल हो नि। फाइनल्ली एक्जिट भएको छ गाइज हामीहरू। कता भयो यो एक्जिट चाहिँ? आइपिएम, मकाउ आइपिएम भन्ने ठाउँमा?
यहाँबाट होइन, हामी त सिधै फ्लोरा गार्डन आयो, के अरे भिक्टोरिया गार्डननिर आयो कि बस स्टपनिर
ए यता आयो। ए यस्तो खालको टनल देख्न सक्नुहुन्छ। यहाँदेखि यो मानिसहरू हिँड्नको लागि बनाइएको टनल। यो टनलको नाम चाहिँ गिया हिल टनल भनेर भनिन्छ। यहाँनिर भर्खरै नयाँ ओपनिङ भएको। सो यहाँनिर हामी भर्खरै यो बाटो हुँदै बाहिर एक्जिट भएका छौँ। सो एउटा फोटो खिच्नुपर्छ जस्तो लागिरहेको छ ब्रो। फोटो त खिच्न पऱ्यो नि, एउटा फोटो त खिच्न पऱ्यो नि। यस्तो गरेको के म त भिडियो बन्दै गरेँ हुन्छ नि त, 4 मिनटसम्म कन्टिन्यू भिडियो चलिरहेको रहेछ। गाइज हामी फाइनल्ली यो टनलबाट बाहिर एक्जिट भएर निक्लिसकेका छौँ।
राइट भयो।
अब यहाँदेखि हाम्रो रुममा जान लगभग 3-4 मिनट लाग्छ। सो यहाँहरूमा आज टनल पनि देखाइसकेको छु सर्टकटमा। एकैतिर दुईवटा भिडियो सुट गरेर हो। सो यहाँ डिस्टर्ब गरिन् फेरि एउटा नानीले त्यत्तेरिका।
हेर न कति भिड छ, सबै त्यहीँ टनलको थ्रोबाट माथि जाने हो,
अनि टनलमा चढ्न आएका हुन्।
टनलको थ्रोबाट माथि जाने कि सबै।
ए यो गाडी फेरि कहाँ जाने हो यताबाट?
गाडी त सिधै के अरे सबभन्दा पल्लो ब्रिजमा जाने बाटो हो के ब्रो, यो पल्लो ब्रिज के सबभन्दा पल्लो ब्रिज भन्छ नि, बिचको ब्रिज हामीले सबभन्दा प्रयोग गरिन्छ होइन, लिस्बोको ब्रिज, पल्लो ब्रिज कुन भन्छ, यता लेफ्टतिरको हो, त्यही ब्रिजमा जाने बाटो हो यो।
ए उपल्लो, बाह्रको ब्रिज जाने बाटो हो यो।
बाह्रको ब्रिज नै के हाक्सावानको, तल्लो के हाक्सावानको ब्रिज जाने बाटो हो कि यो, ट्याक्कै त्यहीँ गइन्छ।
ए तल्लो। ए